संयोजक पनि महिला नै हुनुहुन्छ आमा, अध्यक्ष दिदी पनि महिला नै, म सचिव पनि महिला नै छु। त्यसैले सम्पूर्ण भक्तजनहरूलाई एकदम ढुक्क भएर 5 पैसा पनि 1 रुपैयाँ पनि तलमाथि हुँदैन भनेर बसिदिनु होला। अब हामी एकैछिन आय व्यय पनि सुनाउनेछौँ।
2081 माघ 22 गतेदेखि 30 गतेसम्म भएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ सम्पन्न गर्दा भएको आम्दानी तथा खर्चको विवरण म प्रस्तुत गर्न गइरहेको छु। अघि नै भनिसक्नुभयो, मलाई संयोजकको जिम्मेवारी दिनुभएको थियो। अब मैले सकि नसकी जति सके मेरो दिमागले महाबुद्धाले भ्याएसम्म मैले गरेको छु र सम्पूर्ण दानदाताहरूलाई एकदम चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा मलाई चाहिँ के लाग्छ भने एउटा संस्कृत श्लोक पढेको थिएँ, जलबिन्दु निपातेन क्रमशः पूर्यते घट स हेतु सर्वविद्यानाम धर्मस्य च धनस्य च भन्ने चाहिँ कुरा थोपा थोपा मिलेर समुद्र भर्छ, जस्तो अब थोपा थोपा भएर गाहिरो भरिन्छ भने जस्तै दान चन्दा सम्पत्ति भनेको नि एक एक रुपियाँ गरेर ठुलो हुने हो। यहाँ कोही भक्तजनहरूले मैले थोरै दिएँ भनेर खिन्नता व्यक्त नगर्नुहोला। एक रुपियाँ पनि दानै हो, 1 लाख रुपियाँ पनि दानै हो। यहाँ चाहिँ मेरो हिसाब किताबमा हामीले के गरेका थियौँ भन्दा 501 रुपियाँदेखि माथिको बिल काटिने त्यो अनुसार चाहिँ गरिएको थियो। अरू जति पुस्तकमा यहाँ भेटी चढाइएको थियो त्यसको पनि विवरण म प्रस्तुत गर्दैछु। मात्र चन्दा बाकसमा कोही खसाल्नु भएको भने त्यो चाहिँ आएको छैन। म हिजोसम्मको आज केही बिलहरू काटिएका छन्, अब अरू अरू भेटीहरू त के कसो छन् चाहिँ अब हेरौँला। हिजोसम्मको विवरण म दिन जाँदैछु। हाम्रो 22 गते सुरु भए तापनि 23 गतेबाट चाहिँ चन्दा सङ्कलन सुरु भएको थियो। 23 दान होइन, चन्दा दान चाहिँ रसिदबाट 2081 10 23 गते पहिलो दिन नगद 1,34,277, क्युआर कोडबाट पनि आएको थियो वरदान गुरुकोमा 1,06,216, जम्मा 2,40,493 नगद दान। पुस्तकमा चढाएको भेटीबाट 21,150 गर्दा जम्मा यो दिन 2,61,643 भयो। अब 24 गते रसिदबाट भयो 75,547, पुस्तकमा चढाएको भेटी 17,410, जम्मा 92,957। 25 गते नगद 1,10,259, नगद भेटी 25,510, जम्मा 1,35,769। 26 गते रसिदबाट 4,16,848, क्युआरबाट वरदान गुरुकोमा 7,155, जम्मा 4,24,003 रुपियाँ र पुस्तक भेटी 63,440 गरेर जम्मा 4,87,443 भयो। 27 गते रसिदबाट नगद 2,21,355, क्युआर कोडबाट वरदान गुरुकोमा 17,222, क्युआर कोडबाट चाहिँ हाम्रो योगमाया सखी ज्यूकोमा 10,000 गर्दा जम्मा 2,75,727 रुपियाँ भयो। अनि पुस्तक भेटी 27,150 समेत गरे जम्मा 2,75,727। अब 28 गते रसिदबाट नगद भयो 3,44,690, क्युआर कोडबाट वरदान गुरुकोमा 15,005, क्युआर कोडबाट सखीज्यूकोमा 5,000 र पुस्तक भेटी 54,965 गर्दा जम्मा 4,19,660। र 29 गते हिजो रसिदबाट नगद 3,93,477, क्युआरबाट नै वरदान गुरुकोमा 10,055, पुस्तक भेटीबाट 53,235 गरी जम्मा 4,56,767। यो जति मैले आए वाचन गरेँ, यो हामीले यो काउन्टरमा बसेर रसिद काटेको मात्रै चाहिँ भने केही रसिद प्याडहरू बाहिर गएको र बाहिर काटिएको भनेको सुन्न आएको थियो, त्यो अब यहाँ उपलब्ध भएको छैन। हिजो बेलुका फेरि पनि एउटा रसिद प्याडमा चाहिँ केही रकम काटिएको थियो, म क्लियर चाहिँ भइनँ होइन, यो यसमा एड छैन, अब पछि आउँछ होला।
होइन, समितिको मान्छेले व्यक्त गर्नुहुन्छ होला। अब मैले आम्दानी कति भयो त भन्दा क्युआर कोडबाट योगमाया सखीकोमा गएको 15,000 रुपियाँ हामीले काटेको रसिद अनुसार क्युआर कोडबाट वरदान गुरुकोमा गएको 1,55,653, रसिदबाट नगद जम्मा जम्मी गर्दा 16,96,453, भेटीबाट पुस्तक भेटीबाट 2,62,860 गरी जम्मा जम्मी हिजोसम्मको 21,29,966 रुपियाँ जम्मा भएको छ। अब यसमा खर्चको पनि कुरा आउँछ। दैनिक खर्च यहाँहरूले देखिरहनु भएको ठुलै खर्च भइरहेको छ, चिया पानी मात्रै गर्दा पनि। हुन त कतिपय दानदाताहरूले कोहीले पानी वितरण गर्नुभएको छ, कोहीले अब चाहिँ चामल लिएर आउनुभयो, केही जिन्सी सामानहरू पनि आएका छन्, नआएका होइन, त्यतिले मात्रै नपुगिकन अरू खर्चहरू भएका छन्। जस्तो अब यहाँ आएकोमा म सरसर्ती भन्दै जान्छु, पछि लास्टमा टोटल पनि भन्नुहोला र बचत पनि भन्छु। कलश भाडा 61,500, माला 6,000, भजन कलाकार टिमलाई चाहिँ 31,000को दरले 1,86,000 रुपियाँ, खादा माला 1,32,800, एरी क्याटरिङको लागि 1,11,500, सम्मान फ्रेमहरूको लागि 1,02,200, प्रिन्टिङ प्रेसलाई 79,022, साउन्ड सिस्टम प्लस टेन्ट पण्डाललाई 2,58,000 गरी जम्मा यहाँ चाहिँ 9,37,022, 9,37,022। अरू खर्च पनि छन् होइन। अरू 23 गते भएको खर्च अब विष्णु कुमार सिंहको पसलबाट ल्याइएको थियो, पाइप एउटा सानो खनन गर्नु थियो लगायत अब वरणको लागि नगद भयो, पूजा सामग्रीहरू भयो भन्दा 23मा 12,695, 24मा रजिस्टर पूजा सामान बजार स्टोरबाट केही सामान आएको थियो, यहीँलाई चाहिने 18,165 रुपियाँ। अनि 10/25मा पानी, सुर्ती, बलपेन, अब मार्कर पेन, अब किचन सामग्रीहरू गर्दा 6,080, अनि 10/27मा बजार मार्टबाट नै ल्याएको किचन आइटमहरू धन्न यो सामान 6,950 गर्दा 43,890। यो कोलम भयो भने अर्को बिलहरू हामी सबै बिलहरू पढेर साध्य छैन, ल्याएको छैन, बिल मैले त्यहाँ साथमा एट्याच गरेको छु। 35,000 एक कोलम छ भने अर्को 17,245 गरी खर्चमा आएको छ। यो पछिल्लो रकमको खर्च चाहिँ हो जम्मा होइन, पछिल्लो 96,135 पछिल्लो भयो, अघिल्लो थियो 9,36,022 गरेर टोटल हाम्रो खर्च अहिलेसम्म यो अब 966बाट खर्च भएको 10,33,157, बाँकी हामीसँग मौजदार 10,96,809। यसमा अब बाजा र गुरु दक्षिणा दिँदाखेरि 5,27,000 खर्च हुन्छ। अब जम्मा जम्मी बचत हाम्रो चाहिँ 5,00,000 चान्स नै छ। अब आज पनि अलिअलि आएको छ, यही नै हो। अब हाम्रो कलशहरू जुन 108वटा कलश दिएको थियो हामीले, अब त्यो कलशको चाहिँ खर्चमा गनिहाल्यौँ, तर अब आम्दानी त्यस कलशमा भएको आम्दानी आउँछ र अरू जुन बाँकी रसिदहरू यहाँ काटेको मैले अघि नै यहाँ अरू समक्ष प्रस्तुत गरेँ, बाहिर काटेको रसिदहरू अब क्युआर कोडबाट चाहिँ।
जय होस् हजुरको यो इमान्दारिता र हजुरको यो विनम्रतादेखि हामी सदा सदा नतमस्तक छौँ, सदा सदा हजुरमाथि हामी धन्य धन्य अनुभव गरिरहन्छौँ। मनोहर दाजुको जय होस्, मनोहर दाजुको जय होस्, मनोहर दाजुको जय जय होस्।